लगभग 4 महिनाको खडेरी पश्चात नेपाल धितोपत्र बोर्डले एउटा कम्पनीलाई राइट सेयर यानि हकपत सेयर निष्कासनका लागि अनुमति दिइसकेको छ, जो कि सबैजना लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर हो। आजको भिडियोमा 99 करोड मूल्य बराबरको राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको हिमालयन ऊर्जा विकास कम्पनीको बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। साथै रोकिएका जति पनि आइपिओहरू रहेका छन् ती आइपिओ कहिले खुल्नेछन्, कति समय लाग्न सक्छ, त्यसको बारेमा पनि छलफल गर्नेछौँ। त्यसैले साथीहरू कृपया भिडियोलाई बिचमै छाडेर नजानुहोला भनेर अनुरोध गर्न चाहन्छु। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल युनिक इन्भेस्ट नेपालमा। हिमालयन ऊर्जा विकास कम्पनीले राइट सेयर निष्कासन माग गरेको थियो, तर एकदमै लामो समयपछि यस कम्पनीले राइट सेयर निष्कासनको अनुमति पाएको छ। यदि तपाईसँग यस कम्पनीको सेयर छ भने तपाईले मजाले यसमा एप्लाई गर्न सक्नुहुन्छ र यस कम्पनीले चाहिँ 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको छ। अर्थात् कम्पनीको जति पनि सेयर तपाईसँग छ त्यति बराबरको राइट सेयरका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। यस हिमालयन ऊर्जा विकास कम्पनीले सेयर प्रियाङ्कित मूल्यमा कुल 99 लाख किता राइट सेयर निष्कासन गर्दैछ। राइट सेयर निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी पनि एकदमै ठुलो मात्रामा बढ्नेछ। करिब 1 अर्ब 98 करोड रुपियाँ यस कम्पनीको चुक्ता पुँजी पुग्नेछ। त्यसपछि यस राइट सेयरको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। राइट सेयर कहिले निष्कासन गर्नेछ त्यो चाहिँ अहिले मिति तोकेको छैन, तर बढीमा एक हप्तापछि मिति पनि सार्वजनिक गर्नेछ। र तपाईसँग यस कम्पनीको सेयर छ भने 1:1 को अनुपातमा राइट सेयर पनि पाउनुहुनेछ। साथीहरू, अब कुरा गरौँ साधारण सेयरहरू कहिलेसम्म खोल्ने सम्भावना छ त। साथीहरू, नेपाल धितोपत्र बोर्डको अध्यक्ष अहिलेसम्म पनि नियुक्ति भएको छैन। अस्ति भर्खरै बोर्डको अध्यक्षताको लागि 5 जनाको नाम सर्ट लिस्टमा परेको थियो र अन्तर्वार्ताका लागि पनि बोलाइएको थियो, तर 5 जना मध्ये 2 जनाले मात्र सहभागिता देखाएका थिए। सहभागी नभएका 3 जना नआउनुको कारण पनि स्रोतकर्ताहरूसँग पनि स्पष्ट थिएन। त्यसैले हाल बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा बाधा आएको छ। सहभागी नभएका उम्मेद्वारहरूले जानी जानी आएका होइनन् भन्ने पनि हल्ला हामीले बजारमा सुन्न सक्छौँ। यदि उनीहरूले अन्तर्वार्ताको बहिष्कार नगरेको भए सायद हामीले बोर्डको अध्यक्ष पाइहाल्थ्यौँ होला। अहिले चाहिँ बोर्डको अध्यक्षताको कार्यभार अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणाले सम्हालिरहेका छन्। नेपाल धितोपत्र बोर्डको सूचना अनुसार अहिले जति पनि कम्पनी आइपिओ, एफपिओ, राइट सेयर निष्कासनको पर्खाइमा रहेका छन् र ती कम्पनीहरूमा कुनै पनि कैफियत छैन, अर्थात् एकदमै राम्रा कम्पनीहरू छन् भने ती कम्पनीहरूले आइपिओ, एफपिओ तथा राइट सेयर निष्कासन गर्न पाउनेछन्। अहिले नेपाल धितोपत्र बोर्डले कम्पनीहरूको फाइलहरू अध्ययन गरिरहेको छ र अध्ययनको क्रममा कैफियत नदेखिएको खण्डमा साधारण सेयर निष्कासनको अनुमति दिने जनाएको छ। साथीहरू, आजको भिडियोमा मैले तपाईलाई राइट सेयर निष्कासनका लागि अनुमति पाइसकेको हिमालयन ऊर्जा विकास कम्पनीको बारेमा जानकारी गराए, जसले 99 करोड मूल्य बराबरको राइट सेयर 1:1 को अनुपातमा निष्कासन गर्दैछ। साथै मैले अब कस्ता कम्पनीले आइपिओ, एफपिओ निष्कासन गर्न सक्छन् त्यसको बारेमा पनि जानकारी गराए। आशा छ आजको भिडियो युजफुल होला र मेरो च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गर्नुहोला, जसले तपाईले मैले ल्याउने आइपिओ, एफपिओ, राइट सेयर सम्बन्धी भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। हस् त साथीहरू, भेटिनेछौँ अर्को भिडियोमा।